नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग कुराकानीमा सूर्य थापा हुनुहुन्छ। सूर्य थापा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। उहाँको इतिहासदेखि अहिलेसम्म हेर्ने हो भने खास गरी पार्टी निकट विभिन्न पत्रिकाहरूको सम्पादन सँगै उहाँले राजनीतिक विश्लेषणका आलेख पनि लामो समयदेखि लेख्दै आउनुभयो। पछिल्लो दिनमा पार्टी राजनीतिमा बढी सक्रिय रहँदै गर्दा उहाँसँग हामी सरकार पछिल्लो दिनमा किन सञ्चार माध्यमसँग आम्ने सामने उभिरहेको होला, मिडिया काउन्सिल विधेयक ल्याउँदै गर्दा कतै सरकार मिडियाको घाँटी समात्ने दाउमा लागेको त होइन भन्ने प्रश्न उठ्दै गर्दा यो सरकार जो आन्दोलनको जगमा बनेको छ, यो सरकार जो सञ्चार माध्यमले समेत गणतन्त्रका लागि लडेकै जगमा बसेको छ, अनि त्यही सञ्चार माध्यमप्रति के संविधान भन्दा पनि माथि गएर यति धेरै असहिष्णु भएको हो त? आज हामी सूर्य थापासँग यही विषयको सेरोफेरोमा कुरा गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद राजेन्द्रजी।
तपाईँलाई एउटा सञ्चार कर्ममा खास गरी छापा पत्रकारितामा तपाईँको लामो अनुभव रह्यो, सँगै पार्टी राजनीति पनि अघि बढाउनु भयो। आज पार्टीको नेताको रूपमा अलि बढी तपाईँको पहिचान बन्यो, तथापि लेख्न छोड्नु भएको छैन। तर आफ्नै पार्टीले तपाईँले भोलि पार्टीकै पक्षमा लेख्दा त ठिकै होला होइन, पार्टीका विरुद्धमा लेख्दा त घाँटी समात्ने गरी विधेयक ल्यायो भन्ने छ, तपाईँहरूले नै दिया हो त्यो पुट
सरकारले विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ, मन्त्री परिषदले पारित गरेपछि र राष्ट्रिय सभामा दर्ता भइसकेपछि कानुन निर्माणको एउटा औपचारिक प्रक्रिया आरम्भ भएको छ।
पारित गरेपछि सरकारको अभिमत सकियो, किनभने सरकारले तयार गरेर दियो, अब संसदको काम सुरु भयो।
मस्यौदा सरकारको हो, त्यसका कन्टेन्ट सरकारले यत्तिकै नजानी नबुझी ल्याएको छैन, तर कुनै पनि मस्यौदा जस्ताको तस्तै पारित हुन्नन्। कानुन निर्माण
सूर्यजी, मैले सोध्न खोजेको चाहिँ तपाईँले सरकारले त अब चाहेर नचाहेर त्यसलाई तोडमोड गर्ने भन्ने भएन, राष्ट्रिय सभा या सङ्घीय प्रतिनिधि सभामा हुने छलफलले त्यसलाई संशोधन गर्ने अर्को पाटो भयो। अहिले जे लेखिया छ त्यो त सरकारको आशय हो नि, यति त मान्न पर्यो नि,
सरकारको मस्यौदा हो, मस्यौदामा सरकारको आशय स्वाभाविक रूपमा छ।
आशय हो नि। सरकारका सञ्चार मन्त्री जो तपाईँ जस्तै पूर्व एमाले पत्रकार हो होइन, उहाँले पनि यो हामीले विचारी सोची सबै गरेर ल्यायो, यो हाम्रो अडान हो नै भन्नुभएको छ। तपाईँको पनि त्यही होला नि कुरा।
सरकारको सञ्चार मन्त्रीले यो तालुकदार मन्त्रालयका हैसियतले मन्त्री परिषद मार्फत संसदमा जाँदा त्यसको पैरवी बहस छलफललाई फेसिलिटेट गर्ने, संयोजन गर्ने, आधिकारिकताका साथ प्रस्तुत हुने कुरा गर्न पर्यो नै। तर यो विधेयक अब केवल सरकारको मात्रै छैन। यो बिचमा यसका धेरै तरङ्गहरू पैदा भएका छन्। हामीले धेरै पहिले तपाईँलाई म चाहिँ स्मरण गराउन चाहन्छु, उच्चस्तरीय यो चाहिँ काउन्सिल प्रेस काउन्सिलले पुगेन, मिडिया काउन्सिल बनाउनु पर्यो भन्ने बहस हामीले पार्टीमा, पार्टी सम्बद्ध सङ्गठनमा आज होइन, 55-56 सालतिर जतिखेर हामीले प्रेस चौतारी बनायौँ, देशभरि छलफल गरेर यो जरुरत छ भनेर अघि बढाएको।
मिडिया काउन्सिल
त्यतिखेर सञ्चार मन्त्रीजी पनि त्यो प्रेस चौतारीको नेतृत्वमा हुनुहुन्थ्यो, हामी थियौँ। त्यसो भएर यो कुनै छलफल नगरी आएको हो भन्ने होइन।
हिजो खास्टोभित्र म्याउ गरेको थियो बिरालो, अहिले चाहिँ खुला मञ्चमै गर्यो।
हिजो हामीले यो विद्यमान संरचनाले काम गरेन, नयाँ संरचना चाहियो। प्रेस काउन्सिल मात्रैले आजको आवश्यकता पुरा भएन। त्यतिखेर न्यू मिडिया आजको हैसियतमा थिएन, तर अरू विधाहरूको विकास भइरहेको सन्दर्भमा मिडिया काउन्सिल चाहिँ चाहियो भन्ने हाम्रो अडान हो।
होइन, मेरो प्रश्न चाहिँ सूर्यजी, मिडिया काउन्सिल ल्याएको या मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएकोमा होइन, तपाईँले ठ्याक्कै जवाफ दिन मैले आग्रह गरेको चाहिँ अहिले जो मिडिया काउन्सिल विधेयक संसदमा सरकारको दर्ता भएको छ त्यो विधेयकप्रति स्वयं पूर्व पत्रकार भनौँ कि पत्रकार पनि भन्नु तपाईँलाई होइन, तपाईँ चाहिँ त्यसको प्रावधानसँग सहमत हो?
त्यसको जस्ताको तस्तै सहमति स्वयं मन्त्रीज्यूका आफ्ना मत हुन सक्छन्। अब मेरो चाहिँ त्यसमा कतिपय कुराहरूमा यसमा सुधार हुन्छ, सुधार भएरै यो पारित हुन्छ भन्नेमा म
यस्तो दोहोरो कुरा नगर्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न।
होइन एकदम
मेरो पार्टी नेतृत्वको सरकारले ल्यायो, गल्ती भए पनि ढाकछोप गर्नु मलाई मेरो अध्यक्षले भन्नुभएको छ अरिङ्गाल हुन, त्यसकारण म ढाकछोप गर्छु, ठिक छ, होइन मसँग विवेक छ, यो गलत छ।
यो मौरी अरिङ्गालको प्रसङ्ग होइन। कानुन निर्माणको जुन ढोकाबाट यो प्रवेश गरेको छ, यसका कमी कमजोरी रहित बनाएर यसलाई सरोकारवालाले पनि मेरा निम्ति भन्ने, नागरिकले पनि मेरा निम्ति भन्ने कानुनका रूपमा यो पारित हुन्छ।
आजको दिनमा चाहिँ यो सबैले मेरो भन्ने खालको छैन।
कतिपय आलोचनाहरू, कतिपय टिप्पणी छन् र यसले कतिपय तरङ्गहरू पैदा गरेको छ नि। त्यसो भएको हुनाले
तपाईँलाई तरङ्ग उत्पन्न, तरङ्ग विरोध तपाईँ र म संवाद गर्दै गर्दा भन्दा झन्डै 18 घन्टा अगाडि यो मुलुकका नाम चलेका सबैजसो सञ्चार माध्यमका सम्पादकहरूले बसेर सरकारको नियत र विधेयकमाथि लेखिएको विषयमा आपत्ति जनाउनु भएको छ। तपाईँको ऐक्यबद्धता छ कि विरोध?
यसमा यस्तो छ, यो विधेयकमा जे कुरा प्रस्तावित छन् म तपाईँलाई विश्वासका साथ भन्छु, कतिपय चिजहरूको अनावश्यक तरङ्ग पैदा गर्न खोजिएको छ। सरकारले नियमन गर्ने कोसिस अवश्य गरेका छ, त्यसमा मेरो पनि ऐक्यबद्धता छ। लोकतन्त्रमा नियमन बेगरको छाडातन्त्र, अराजकता त्यो चाहिँ हामी मान्नु हुँदैन। तर यो चाहिँ शाहीकालीन सरकार जस्तो भयो, निरङ्कुश सरकार जस्तो भयो, भक्तबहादुर कोइराला जस्तो हुन थाल्यो, अथवा सञ्चार मन्त्री श्री शमशेर राणा जस्तो हुनुभयो भन्दै जुन दुष्प्रचारको खेती गरिँदैछ, म प्रश्न पार्न चाहन्छु, यो विधेयकमा आएका कतिपय चिजहरू सरकारले मस्यौदा गरेर प्रस्तुत गर्दाखेरि नै संसदमा, राष्ट्रिय सभामा, त्यसका विधायन समितिहरूमा, प्रतिनिधि सभामा, त्यसका सम्बन्धित समितिमा छलफल हुन्छन्, संशोधन प्रस्तुत हुन्छन्, विज्ञहरूका राय लिइन्छन्।
भक्तबहादुर कोइराला जस्तो अर्को।
त्यस
सर, त्यो तपाईँले भनेको प्रक्रिया हो होइन?
आधारमा चाहिँ कहीँ तरङ्ग पैदा गर्ने, आलोचना गर्ने, हटाउन पर्ने पक्ष छन् भने ती हट्छन्।
सुन्नुहोस् न सूर्यजी, मैले तपाईँलाई माफी मागेँ र सोध्छु, मैले तपाईँलाई भनेको सरकारले यो विधेयक बनाउँदा सम्बन्धित जुन मन्त्रालय हो, सञ्चार मन्त्रालय होइन त, मिडिया काउन्सिल सम्बन्धी मन्त्रालयले ड्राफ्ट गर्यो, उसले कानुनी विषय मिलेको छ कि छैन भन्ने विषयको लागि कानुन मन्त्रालय पठाउँछ, कानुन मन्त्रालय पछि आए पछाडि आर्थिक मामला छ भने अर्थ मन्त्रालय जान्छ, मन्त्री परिषदमा आए पछाडि फेरि विधायन समितिमा जान्छ र बल्ल त्यहाँबाट पारित भए पछाडि अहिले राष्ट्रिय सभामा दर्ता भयो।
जस्तो म यसमै तपाईँलाई भन्छु, कतिपय ठाउँमा
म सही भनिरहेको छु?
हो,
यहाँसम्म जाँदा त्यहाँ जे लेखिया छ त्यो नेकपा नेतृत्वको सरकारको अभिमत हो। ऊ मिडिया काउन्सिल मार्फत नेपाली सञ्चार माध्यमलाई आफूले भने अनुसार नियमन होइन नियोजन गर्न चाहन्छ। अब किन नभन्ने?
त्यसलाई यसरी सुधारेर भनौँ, नियमनका औचित्यहरू टड्कारो रूपमा खड्किएका छन् व्यवहारमा विभिन्न ठाउँमा।
कहाँनिर सरकारको विरोध धेरै भयो,
होइन, सरकारको विरोध, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले फेक सम्प्रेषण, नक्कली झुट सम्प्रेषण, चरित्र हत्या, गाली गलौजका तपाईँ म भन्दैछु, म मेरो भन्दैछु, म यसो भन्दैछु, यी सबै चिजहरू जुन छन् ती चिजहरूलाई नयाँ कानुनी प्रबन्ध मिलाउँदा अनदेखा गर्न मिल्दैन।
त्यसका लागि कानुन विद्यमान छन् भने मानहानिको पनि कानुन छ, गाली बेइज्जतीको पनि कानुन छ।
सञ्चार मन्त्रालयले, नेपाल सरकारले, मन्त्री परिषदले बनाउने सञ्चार सम्बन्धी कानुन र यससँग सम्बन्धित विषयहरूमा डिस्टोर्सनको चिजलाई रोक्न पर्यो, तब न व्यावसायिक मिडियाहरूको
यो सबै काम गर्न चाहिँ विद्यमान प्रेस काउन्सिलले भएन होइन तपाईँहरूलाई?
कतिपय कुराहरूमा हिजोको प्रेस काउन्सिलको अवधारणा अनुसार सम्भव भएन र मिडिया काउन्सिलले आजका सन्दर्भहरूलाई, आज टेलिभिजनले धेरै डिस्टोर्सन गरे भनेर कसैले भनेको छैन, छापा माध्यमले गरे भनेको छैन, न्यू मिडियामा खास गरी अनलाइनहरूको
विद्युतीय सञ्चार माध्यम सम्बन्धी ऐन छँदैछ त सर।
त्यो छँदैछ, त्यसको पनि छ, तर यसलाई
ऐन ड्राफ्ट गर्ने कुरा महत्त्वपूर्ण हो र ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण होला नि। त्यो तपाईँहरू गर्नु न किन थप्नुहुन्छ भने एक पछाडि अर्को विवादको घाउ
होइन। यसमा एउटा कुरा, हामी अहिले कानुन निर्माण नगरिकन पुरानै विद्यमान कानुनहरूले सबै काम चल्छ भन्ने मनसायमा, निष्कर्षमा छैनौँ हामी पार्टीका मान्छेहरू पनि।
भनेको त्यो प्रेस काउन्सिल भन्ने छ नि, त्यो प्रेस काउन्सिल जसलाई तपाईँले भन्दिनँ, किनभने कहिल्यै तपाईँ नीति निर्माणको तहमा राजनीतिक नियुक्तिको एउटा समय बाहेक होइन, सम्भवतः तपाईँले सरकारी कोषबाट तलब खानु भएको छैन, म तपाईँलाई आरोप लाउन्न।
सञ्चार सम्बन्धी
तर तपाईँ जुन पार्टीको नेता हुनुहुन्छ तिनै पार्टीहरूले 48देखि आजसम्म सरकार चलाओ, ज्ञानेन्द्रको काल बाहेक होइन त, त्यो प्रेस काउन्सिललाई पार्टीको भर्ती केन्द्र तपाईँहरूले बनाएको हो नि है।
त्यसमा हाम्रा पनि कमी छन्,
हिजो पूर्व न्यायाधीशहरू त्यसको प्रमुख बन्थे, हुँदै हुँदै कहाँ ल्याउनु भयो हेर्नुहोस् त, कस्तो बनाउनु भयो हेर्नुहोस् त, दिक्क लाग्छ नि।
तर अहिले त संविधानले नै अल्पकालीन छानबिन र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बाहेक अरू ठाउँमा पूर्व न्यायाधीश प्रधान न्यायाधीशलाई पठाउन नपाउने प्रबन्ध गरेको छ।
ठिक छ त, त्यस पछाडि तपाईँहरू विज्ञमा झर्नु भएको थियो नि त।
यो प्रबन्ध गरेको छ।
विज्ञ भने को भन्दा तपाईँको खल्तीभित्र भएको पार्टीको कार्यकर्ता बनाउनु भयो नि त।
र म तपाईँलाई प्रेस काउन्सिलकै आजको सन्दर्भमा म भन्छु, त्यहाँ भएका साथीहरूका बारेमा मेरो व्यक्तिगत रूपमा कुनै टिप्पणी छैन, तर प्रेस काउन्सिलको नेतृत्वका साथीहरू आफू सञ्चार मन्त्रीको नेतृत्वमा बैठक बस्ने कुम जोडेर, तर सरकारले विधेयक दर्ता गरिसकेपछि प्रेस काउन्सिलको नेतृत्वले भन्ने माध्यम फरक छन्।
व्यक्तिमा नजाउँ,
डेलिगेसनको नेतृत्व गर्ने, एउटा पक्ष बनिदिने, खुलेआम एउटा पक्ष बनिदिने, सरकार एउटा पक्ष, प्रेस काउन्सिलको नेतृत्व अर्को पक्ष बन्ने गरी पत्रकार महासङ्घसँग कुममा कुम जोडेर हिँडिरहेको जुन देखिरहेछौँ हामीले, यो चाहिँ प्रेस काउन्सिलको आजको मर्यादा कहाँ छ भन्ने कुराका निम्ति एकदम सटिक उदाहरण छ।
धुमराईबाट डन्डा लगाइदिए भइगयो नि।
धुम्बराईबाट डन्डा हामीले प्रेस काउन्सिलमा लाउने गरेका छैनौँ। प्रेस काउन्सिलको आफ्नो मर्यादा छ।
अदालततिर त कहिलेकाहीँ डन्डा फुत्त पर्खालबाट अगाडि जान्छ भन्ने आलोचना हुन थालिसक्यो।
अब आलोचना विभिन्न रूपमा हुन्छन्, मान्छेका बुझाइ अनुसार हुन्छन्, कतिपय नबुझेर पनि गर्छन् मान्छेले।
दौरा सुरुवाल लागेका मान्छे बल्खु गएको थिए नि त लाइन लाएर।
तर कुरा के हो भने प्रेस काउन्सिलको आजको हैसियत तपाईँसँग म सहमत छु।
गलत छ।
हिजो न्यायाधीशहरूले नेतृत्व गर्दा जस्तो अथवा विज्ञहरूले गर्दा जस्तो, कानुनी क्षेत्रको चाहिँ वरिष्ठ व्यक्तित्वले गर्दा जस्तो भइरहेको छैन। तपाईँलाई म
त्यो बिगार्दाको एउटा अपजस लिनुहोस् न।
यहीँनिर भन्छु, यहीँनिर म भन्छु,
तपाईँ साँच्चै खुला छलफललाई तयार मान्छे हो भने त भन्नुहोस् न, यो प्रकारको अवस्था सृजना हामीले गऱ्यौँ, गलत भयो, यसलाई सुधार्नलाई विकल्प चाहियो।
हो, विकल्प त त्यही भएर मिडिया काउन्सिल विकल्पका रूपमा आएकै हो। त्यो कानुन प्रेस काउन्सिलको आजको हैसियत, आजको भूमिका, आजको त्यसको कामको क्षेत्रले पुगेन।
अब प्रेस काउन्सिल सुध्रिँदैन, सकिँदैन,
मिडियाका धेरै विकासका क्षेत्रहरू आएको हुनाले न्यू मिडिया समेतलाई रेगुलेट गर्ने, त्यसका सन्दर्भमा नीतिगत सुझाव दिने, आचार संहिता कार्यान्वयन गर्ने जुन यसको कर्तव्य हो, त्यो चाहिँ यसको दायरा हिजोको दायराले पुगेन भनिएकै हो।
के गर्न पुगेन। अब त्यहाँनिर सूर्यजी एक वचन त्यो प्रेस काउन्सिललाई नसोधिकन हुन्छ नि, तपाईँले मेरो घर मलाई नसोधिकन भत्काइदिनु हो र अन्त मलाई घर बनाइदिए हुनुहुन्छ भनेपछि म विरोध गर्ने कि नगर्ने?
त्यसो भएको हुना होइन। यसमा प्रष्ट कुरो, प्रेस काउन्सिलका तर्फबाट पनि मैले बुझेसम्म मस्यौदा गरेरै उहाँहरूका सुझाव पनि कानुनकै मस्यौदाका रूपमा पुगेको छ सम्बन्धित ठाउँमा।
अनि जबिनजीसँग मैले कुरा गरेको थिएँ पावर भ्युज मेरो कार्यक्रममा, त्यहाँ उहाँले हामीलाई यो जानकारी छैन भन्नुहुन्थ्यो।
होइन,
पत्रकार धर्मेन्द्र झाले चाहिँ तपाईँहरूको त मिडिया काउन्सिल सम्बन्धी ऐन आउँदैछ भन्दैछ, उहाँ चाहिँ आँखा ठुलो बनाएर हेर्दै हुनुहुन्थ्यो। 2 हप्ता मात्रै भयो,
विभिन्न छलफल प्रेस काउन्सिलले पनि पहिले गरेको छ कानुनको मस्यौदा सन्दर्भमा, मन्त्रालयले पनि गरेको छ। र म एउटा कुराको सन्दर्भमा के छ भने कमी छन्, आलोचनाका पक्ष छन् भने ती सुधार्नुपर्छ। कानुनका विधेयक दर्ता हुने बित्तिकै केही आकाश खसिहालेको छैन, तर
नियत देखियो नि त, नियत
त्यसमा नियतसँग पनि जोड्न पर्दैन। किन नियत जोड्ने? यो चाहिँ कुनै निरङ्कुश सत्ता, तानाशाही सत्ता, कुनै त्यस्तो फासिस्ट सत्ता हो र?
होइन भनेको त नि जान खोज्यो नि त त्यता।
स्वतन्त्रताका लागि 14 वर्ष जेल बसेको व्यक्तित्व प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ मसँगै आन्दोलनमा झन्डा बोकेर चाहिँ स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रताको लागि, नागरिक स्वतन्त्रताको लागि सडकमा पुलिसका डन्डा खाएकै मान्छे चाहिँ व्यक्ति हुनुहुन्छ गोकुल बास्कोटा सञ्चार मन्त्री।
तर सुन्नुहोस् न, तपाईँले मेरो गोकुलजी, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री सूर्य थापामाथि प्रश्न होइन।
यसलाई नियतसँग नजोडौँ, यसलाई नियतसँग नजोडौँ।
प्रश्न नियतको के हो भने हिजो मलाई 14 वर्ष यसरी थुने, हिजो मैले आन्दोलनका क्रममा डन्डा खाएँ, त्यो डन्डा अब मैले कोही माथि वर्षाउन पाएँ भने बल्ल मलाई चाहिँ चिलाइ सन्चो हुन्थ्यो भने हो कि भन्ने पिर भयो।
यो चाहिँ यो पिरको विषय छैन। म यति एकदम तपाईँलाई स्पष्ट भन्न चाहन्छु, कानुनको मस्यौदा त्यसमा सरकारले यो गर्दा के हुन्छ भनेर एउटा जनमतको प्रतिक्रिया कस्तो आउँछ भनेर दर्ता गरिसक्यो, होइन?
हामी अधिनायकवादी हुँदा कस्तो हुन्छ भनेर के भन्छन् मान्छे भनेर शान्त तलाउमा ढुङ्गा हानेको।
होइन, अधिनायकवादी होइन। आज नियमनका यस्तो छ। म तपाईँलाई यहाँनिर एउटा स्पष्ट म के पार्न चाहन्छु भने यो चाहिँ प्रेस स्वतन्त्रता खोस्नका लागि होइन, यसमा
तलाउ शान्त छैन भने अहिले म त्यसको केही प्रावधान भनौँ तपाईँलाई, तपाईँलाई खोसिया जस्तो लाग्छ कि लाग्दैन सुन्नुहोस् न।
होइन, मैले पनि पढेको छु, तपाईँले पनि भन्नुहोस्, ठिक छ।
तपाईँ हामी सञ्चार माध्यममा काम गर्ने मान्छेहरू होइन, तपाईँहरूले लेखेका आलेख हामी पढ्थ्यौँ होइन, सबै प्रकारका दृष्टिदेखि लिएर छलफलदेखि लिएर सबै प्रकारका घटना र विचार बुधबार या सबै पत्र पत्रिकाहरू त्यति बेला हामी पढ्थ्यौँ विचार बनाउनका लागि या कुनै दलको विचार के छ भनेर होइन।
बुधबार
त्यहाँबाट आजसम्म आउँदा तपाईँले समाचार लेखेकै कारण तपाईँलाई 25,000देखि 10 लाख रुपियाँसम्म जरिवाना हुन्छ। सञ्चार गृहले समाचार छापेकै भरमा उसलाई तपाईँ चाहिँ करोडौँसम्म तपाईँ सजाय गर्नुहुन्छ। सञ्चार त सो नियममा चल्ने हो नि धेरै।
म यहाँनिर अलिकति सैद्धान्तिक कुरा, अलिकति तपाईँले भनेका कुरामा चाहिँ भन्न चाहन्छु। हो, एउटा मनोविज्ञानले के काम गरेको छ भने मधेस आन्दोलनका बेला हाम्रा मिडियाहरू कसरी प्रसारण गरे, के गरे, नेपाल कहाँ रह्यो तिनका सम्प्रेषणमा, कतिले सम्प्रेषण गर्न नसकेर गीत मात्रै पनि बजाए, कानुन संविधानको के के गरियो, त्यो चाहिँ एउटा पाटो छ। र खास गरी राष्ट्रिय एकता, अखण्डता, हितसँग सम्बन्धित विषयमा चाहिँ तपाईँले भने जस्तो अलि कडा प्रावधान, अलि धेरै राशिको दण्ड जरिवानाको प्रस्ताव गरिएको छ। मलाई लाग्छ त्यो त्यही रूपमा पारित हुँदैन, तर त्यसले चाहिँ एउटा एटेन्सन के गरेको छ भने त्यो नियमन गर्नका निम्ति हाम्रो ध्यान दिनुपर्ने पक्ष हो। सांसदहरूले पनि बढी ध्यान दिनुहोस्, सरकारवालाले पनि ध्यान दिनुहोस्, हिजो उठेकै कुरा हो, महासङ्घले पनि जाग यसमा ध्यान देऊ, कति गर्ने छलफलबाट होला, तर त्यसमा केही नियमनको जरुरत छ।
पत्रकार महासङ्घ पनि जाग, तर गरौँ।
देशका विरुद्ध हाँकाहाँकी मन लाग्दो प्रसारण अरूको हितमा नेपालको एकता विरुद्ध प्रसारण गर्न पाइँदैन, त्यो संविधानले पनि दिँदैन।
यो चाहिँ एउटा स्पष्ट कुरा भयो होइन।
संविधानले एउटा कुरा।
त्यो जरिवानाको अङ्क जति राखिएको भए पनि गर्ने हो।
दोस्रो म भन्दैछु, त्यो चाहिँ 1 करोड भनिएको छ भने भोलि त्यसलाई 10,000मा झारिएला संसदबाट, त्यहाँ संशोधनहरू आउलान्, त्यो एमाउन्ट अहिले चाहिँ तरङ्गित हुनु परेन। एमाउन्टका मामलामा भोलि कानुन पारित भइसक्दासम्म एउटा सबैको आजको जरुरत उसमा होला। त्यो एउटा नियमन गर्नुपर्ने ज्वलन्त विषय थियो, छ र त्यो चाहिँ गर्नै पर्छ। बाँकी चाहिँ समाचार लेखेको आधारमा जुन एमाउन्टको, जुन रकमको दण्ड जरिवानाको प्रस्ताव छ, त्यो चाहिँ कति प्रेस काउन्सिलले, के अरे मिडिया काउन्सिलले आफै गर्ने, आफै गर्न सक्ने,
मिडिया काउन्सिलले गर्नै परेन नि, तपाईँहरूको प्रस्तावमा त सबै सरकारले गर्ने छ नि
गर्न होइन, मिडिया काउन्सिलकै कुरा छ त्यहाँ।
होइन। तपाईँले खटाएर पठाएको मान्छे जसलाई तपाईँ चाहेको बेलामा नियुक्त गर्न सक्नुहुन्छ, चाहेको बेलामा बर्खास्त गर्न सक्नुहुन्छ नि, उसलाई तपाईँले अधिकार दिएको छु भन्न मिल्छ?
त्यसपछि अनि त्यसमा पनि बहस छ, त्यसमा पनि बहस छ। जस्तो योग्यता छैन, योग्यता प्रदर्शन नगर्ने, हुलहालमा नियुक्त हुने, अनि चाहिँ पर्फर्मेन्स देखाउन नसकेपछि त अहिले त कहिलेकाहीँ हुन्छन् त्यस्तो।
हुलालमा नियुक्त किन गर्नुभएको त? नियुक्ति गर्नेको पनि त कमजोरी हो नि होइन?
त्यो जस्तो मानौँ त्यो गर्नेको कमजोरी होला, तर कसले हुलालमा नियुक्त गरिदिए हुन्छ, त्यसपछि भारी लामो समयसम्म अरूले बोकिदिनु पर्ने पनि स्थिति हुन्छ। यद्यपि म चाहिँ के भन्छु भने योग्यतालाई अलि मर्यादित बनाऊ, सिफारिसलाई अलि मर्यादित बनाऊ र यस्ता चिजहरूमा कमी छन् भने यसलाई प्रक्रियासम्म ढङ्गले सच्याएर अलि निर्विवाद बनाऊ भन्ने कुरामा म तपाईँसँग सहमत।
होइन, तपाईँ राजनीतिक दलहरू नि सूर्यजी, हाम्रो मान्छे राम्रो होइन, होइन, राम्रो मान्छे हाम्रोमा आइदिनु भयो भने यस्ता समस्या त कम हुन्छ नि।
यस्तो छ, जस्तो हिजो पार्लियामेन्टले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यलाई त्यहाँ चाहिँ पदेन पठाउँथ्यो, पछिल्लो समयमा त्यो पनि रहेन। हिजो चाहिँ न्यायाधीश हुने पनि परिपाटी थियो, पछिल्लो समयमा त्यो रहेन। हिजो प्रेस काउन्सिलको अध्यक्ष भइसकेपछि वर्किङ जर्नालिस्ट नरहने प्रबन्ध थियो। हरिहर बिराई अध्यक्ष भएपछि मलाई लाग्छ विमर्शको सम्पादक छोड्नुभयो। म प्रश्न भन्छु त त्यो मिडिया काउन्सिल, प्रेस काउन्सिल सुधार गर्ने हो भने हामी त्यहाँ जानेले पनि कति अवधि बस्ने, कति वर्ष बस्ने, अनि वर्किङ जर्नालिस्ट हुने कि नहुने, आफ्नो उजुरी आफैले सुन्ने कि नसुन्ने, यी चिज त हामीले हाम्रो गरिमा त आफै राख्नु पर्यो नि।
ठिक छ, त्यो तपाईँले जे आज प्रेस काउन्सिलको विषयमा भनिरहनु भएको छ होइन, यो चाहिँ प्रष्टसँग फाटेको लुगा ठाउँ ठाउँमा पुवाल परेको देखिसक्यो। म त्यता धेरै जान चाहन्न, फेरि हामीलाई किन गाली गरे भनेर मलाई एउटा स्पष्टीकरण पत्र आउला होइन।
होइन, हामी गाली गरेका छैनौँ, सुधारको कुरा त जहाँसुकै गर्नुपर्छ।
त्यही त। तर त्यो मिडिया काउन्सिल तपाईँले सुधारकै लागि र आजको विकृतिलाई हटाउनका लागि ल्यायो भने त त्यसलाई संवैधानिक आयोगका रूपमा अनि स्वायत्त निकायका रूपमा किन परिकल्पना गर्नु भएन?
यसमा दुई तीनवटा कुरा छन्। प्रेस काउन्सिलले ठिक ढङ्गले काम नगर्ने, यसले आफ्नो औचित्य आफ्नो व्यवहारमा नदेखाउने हो भने बेलायतमा पहिला प्रेस काउन्सिल थियो, पछि कम्प्लेन कमिसन छ, कोर्स त्यता पनि जान सक्छ।
तर विश्वका अधिकांश सञ्चार माध्यममा एम्बुड्सम्यान हुन्छन्।
अधिकांश ठाउँमा छ एम्बुड्सम्यान हुन्छ। अमेरिकामा प्रेस काउन्सिलै छैन, एम्बुड्सम्यानको अभ्यास हो। यहाँ पनि एम्बुड्सम्यानको अभ्यासका निम्ति स्वनियमनका
यहाँ हामी कहाँ स्वनियमन होला भनेर नेपाली सञ्चार माध्यममा त त्यति धेरै परिकल्पना नगरे पनि हुन्छ।
आशा नगरौँ, तर के हो भने त्यो प्र्याक्टिसमा हामी जान पर्ने हुनसक्छ। अब भारत, बङ्गलादेश लगायतका देशहरूमा प्रेस काउन्सिलका अभ्यासहरू छन्, कैयौँ ठाउँमा प्रेस काउन्सिल नभए पनि भएको छ। हामी कहाँ चाहिँ अलि फरक ढङ्गले जाउँ भन्ने कुरा हो। र मिडिया काउन्सिलका सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु, यसमा समाचार लेखे बापत कुनै सञ्चार माध्यमको प्रसारण रोक्का हुने, प्रकाशन बन्द हुने कुरा भयो भने त्यो प्रेस स्वतन्त्रतासँग सम्बन्धित कुरा होला कि। तपाईँले गलत समाचार लेख्नुभयो भने तपाईँलाई चाहिँ त्यसको जवाफदेही बनाउनु पर्छ भन्ने कुरा चाहिँ जरुरत छ। तर कति जरिवाना भन्ने कुराका सन्दर्भमा छलफल गर्ने।
होइन, त्यहाँनिर सुन्नुहोस् न, जरिवानाको अमाउन्टमा म गइनँ। 1 रुपियाँ जरिवाना तिर्दा पनि मान्छेले महसुस गर्यो भने या क्षमा याचनामा महसुस गर्यो भने पनि त्यो नैतिकताको प्रश्न हो। त्यही भएर सञ्चार माध्यमलाई कानुनको सट्टा आचार संहिता बनाइयो, गर्न हुने र नहुने कुरा लेखियो, तर हामीले त्यसलाई पालना गरेनौँ क्या। दोषी तपाईँ पनि कति हदमा हुनुहोला, म पनि होला।
आचार संहिता पालन गर्दै र स्वनियम गर्दै गएको भए अलिक भिन्न कल्चर बनाएको भए त यो दिन नआउन सक्थ्यो।
यो दिन नआउन सक्थ्यो।
तर अझै पनि हामीले के चाहिँ हामी बहुलवादी खुला समाज, लोकतन्त्र, गणतन्त्रका जे कुरा गरिरहेछौँ, यसमा हामी आफै आफै अरूले प्रश्न गर्न नपर्ने भयौँ भने कानुनी प्रावधानहरू कडा नभए पनि हुन्छ। तर हामी सुध्रेनौँ भने
होइन, तपाईँले सूर्यजी, मैले समय कम भएर तपाईँलाई बिचमा पुरै बोल्न दिन सकिनँ। तपाईँ लोकसेवा आयोग कम्तीमा नै आज हामीले त्यसको गरिमा र मर्यादा कायम गर्न सकेका छौँ नि, होइन? त्यही प्रकारको आयोग या काउन्सिलको परिकल्पना गरिदिएको भए र एउटा मन्त्रालयको सहसचिवको नेतृत्वको समितिले पार्टीले पठाएका मान्छे नियुक्त हुने भन्ने डर हो नि त अहिले त।
त्यो सिफारिसलाई मर्यादित बनाउन सकिन्छ। फेरि पनि त्यो चाहिँ सिफारिस गर्दा एकचोटि राष्ट्रिय सभाका अध्यक्ष संयोजक भएको अथवा के गरी बनाउने सिफारिस गर्ने समितिलाई मर्यादित बनाउन सकिन्छ।
अहिले यो जो सिफारिस समिति बनाएको छौँ यसलाई परिवर्तन गर्दा राम्रो हो,
अहिले यदि यसमा चाहिँ गुनासाहरू छन् भने, मर्यादित भएन भन्ने छ भने यसलाई परिवर्तन पनि गर्न सकिन्छ। यो कुनै ठुलो कुरो भएन।
राइट। अर्को प्रश्न चाहिँ मानहानि भनेको के हो? किनभने त्यहाँ लेखिएको पत्रकारसँग सम्बन्धित चाहिँ मानहानि हो, होइन? त्यहाँ जस्तै राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, मुलुकको अखण्डता, धार्मिक सहिष्णुता या जातीय विभेदका कुरा गरियो भने कारबाही, यो त संविधानले पनि भनेको छ, संविधान उल्लङ्घन कसैले गर्न पाइँदैन, त्यहाँ म बोलिनँ। तर मानहानि भन्ने शब्दमा तपाईँको मगजको त्यो छ नि, त्यो तपाईँको चाहिँ स्क्रु,
मानहानिको चाहिँ फाइनल अथोरिटी के मानहानि हो भन्ने कुराको निर्णय गर्ने अदालत हो।
अब त्यो बाटो किन बनाउने त भने त्यति लामो। सञ्चार मन्त्री पनि त्यही भन्दै हुनुहुन्थ्यो, अदालत जान पाइन्छ त, यो त अर्धन्यायिक हो भन्दै हुनुहुन्थ्यो।
मानहानिको भयो भएन भन्ने कुरामा फैसला गर्ने अदालतले त्यो गर्छ।
मैले बनाएको कार्यक्रममा मानहानि हुन्छ कि हुँदैन भनेर मैले पहिला तपाईँहरूको त्यो काउन्सिललाई देखाउने अनि प्रसारण गर्ने।
होइन, त्यहाँ त काउन्सिलमा त कसैले तपाईँले उजुरी गर्नु, मानहानि गर्नुभयो भनेर उजुरी गर्यो भने सुन्ने हो, काउन्सिलले त्यो सुन्ने हो। र त्यो प्रक्रिया तपाईँले भने जस्तो 10 लाख के भन्ने कुराहरू चाहिँ त्यो काउन्सिलले केही हदसम्म छ, काउन्सिलले कति दण्ड जरिवाना गर्ने, त्यो गर्ने कि नगर्ने पनि बहस गरौँ। त्यसपछि त्यहाँ मध्यस्थताका पनि कुरा छन्, प्रोसेसिङ छ। त्यसपछि अन्तिममा चाहिँ यतिदेखि यतिसम्मको भन्ने कुरा चाहिँ अदालतले फैसला गरेर त्यो चाहिँ त्यसमा चाहिँ कसुर ठहर गरिसकेपछिको सजायको कुरा हो। त्यसमा पनि म भन्न चाहन्छु अहिले धेरै भयो भने थोरै गरौँ, किनभने दण्ड जरिवाना
ठिक छ, तपाईँले एउटा काम गरिदिनुहोस् न त। मैले अन्तिममा तपाईँलाई एउटा सञ्चारकर्मी भएर आग्रह गरेको होइन, तपाईँ आफैमा पनि यसको मकसद भावना बुझेको मान्छे भएर आग्रह गरेको। तपाईँकै पार्टी निकटका केही पत्रकारहरू चाहिँ हाम्रो पार्टीका महासचिवले सञ्चारकर्मीको घाँटी रेट्ने प्रकारको आयोग आउँदैन भन्नुभएको छ, ढुक्क हुनुहोस् भनेर सामाजिक सञ्जाल रङ्ग्याउँदै हुनुहुन्थ्यो, होइन? को कसको हवाला दिने हो थाहा भएन, लेखेको कुरा त परिवर्तन हुनुपर्छ। तपाईँहरूले मध्यस्थता गरिदिएर अहिले जो प्रकारको सञ्चार माध्यम या प्रेस र सरकार आम्ने सामने देखिया छन् नि, त्यसलाई किन तपाईँहरू टोन डाउन गर्नुहुन्न?
यसमा धेरै म चाहिँ चिन्ता नगर्न किन आग्रह गर्छु भने साथीहरूले नबुझेका साथीहरू बुझ्छन्।
सरकारको नियतसँग जोडेका साथीहरूले नियत होइन भन्ने बुझ्छन्, बुझ्दै जान्छन्।
सडकमा आइसके साथीहरू
सडकमा ब्यानर बोकेर सडकमा जाने बित्तिकै प्रेस स्वतन्त्रता चाहिँ सुनिश्चित हुन्छ, म यो मान्दिनँ।
होइन, तपाईँलाई मिठो लाग्छ त नि
हिजो म पत्रकार महासङ्घमा हिजो गणतन्त्रको प्रस्ताव गर्ने प्रस्तावक म हुँ। म जस्ता साथीहरूले गरेको लडेको र यो चाहिँ
यो अनि प्रेसलाई अप्ठ्यारो पार्ने प्रस्ताव गर्ने तपाईँहरू त हो,
आज होइन, आज चाहिँ सरकारले ल्यायो। त्यो चाहिँ अहिले एउटा मनोविज्ञानले काम गरेको छ राजेन्द्रजी। पत्रकार महासङ्घको नेतृत्व तहका साथीहरूलाई पनि मैले भनेको छु। हिजो हामीले सञ्चार सम्बन्धी अध्यादेश पारित गर्ने बेलामा हामी कालो ब्यानर बोकेर चाहिँ माइतीघर बानेश्वर हामीले चाहिँ परिक्रमा गरेका थियौँ।
नेतृत्व तपाईँहरूकै पार्टी निकटका भन्ने छ। फेरि
अध्यादेश स्वीकृत गर्ने बित्तिकै कानुनका रूपमा पारित हुन्छ। त्यसो भएको हुनाले त्यसलाई रोक्नका निम्ति, त्यसका प्रावधानहरूलाई रोक्नका निम्ति त्यस ढङ्गले पहल गर्नु एउटा कुरा थियो।
एउटा शब्द भनिदिनुहोस् न, सकिन्छ क्या, म मध्यस्थता गर्न तयार छु, आउनुहोस् भन्नुहोस् न।
आज सुन्नु न, त्यो पनि हामी गर्छौँ। तर आज अध्यादेश जारी भयो र मानौ चाहिँ भोलिदेखि नै यो प्रस्तावित विधेयक कानुन भएर लागू हुने भयो भन्ने ढङ्गले धेरै चाहिँ तरङ्गित हुन आवश्यक छैन।
सर, कृष्ण भगवानलाई ती मामाले होइन जन्मिन साथ मार्ने षड्यन्त्र किन बनायो होलान्?
यसले
किनभने जन्मे पछाडि त कुनै न कुनै रूपमा हुर्किन्छ र म खतरा पर्छु, तथापि अहिले सञ्चार माध्यम चाहिँ कृष्ण भगवान होला।
यसमा त कानुन निर्माणको कखराबाट त अभ्यस्त हुनु पर्यो, शिक्षित दीक्षित हुनु पर्यो, हाम्रा प्रक्रियाबाट त गुज्रनु पर्यो नि।
अनि तपाईँलाई किन गाह्रो भयो मध्यस्थता गरिदिने, संवाद गरिदिने कुरा?
जस्तो
अब तपाईँहरू संवादबाट पनि पर गइसक्या हो पार्टी।
होइन, यसमा पार्टीका औपचारिक च्यानलहरूले मध्यस्थता पनि गर्छन्, संवाद पनि गर्छन्। हामीले पनि पार्टीका तर्फबाट भन्ने र त्यो सबै अग्रसरता लिन पर्ने ठाउँमा हामीले होइन, हामीले लिन्छौँ, त्यो चाहिँ लिन्छौँ नै।
म अग्रसरता लिन्छु भन्नुहोस् न, तपाईँको त सरकारका महत्त्वपूर्ण मन्त्रीहरूसँग तपाईँको सम्बन्ध छ नि त,
नेपालमा यसका
आउनुहोस् बसौँ भन्नुहोस् न, सडकमा जानुहोस् नभन्नुहोस्।
निम्ति मन्त्रीज्यूले नै आफै आह्वान गर्नुहुन्छ। त्यसका निम्ति वातावरण स्वाभाविक रूपमा पार्टीले पनि बनाउँछ। यो स्वतन्त्रता हामी कसैले ल्याइदिएर उपभोग गरेका उपभोक्ता होइनौँ के।
ठिक छ,
यसको चिन्ता, यो सन्तानको चिन्ता हामीलाई पनि छ।
संवाद हुन्छ, यसमा संशोधन हुन्छ,
संवाद हुन्छ, सहमति हुन्छ, संशोधन हुन्छन्, पर्यो भने जनमत बुझिन्छ, समितिहरूमा एकदम दफावार छलफल हुन्छ, त्यहाँ भएका चाहिँ प्रस्तावहरूमा सबै प्रक्रियामा जान्छ।
यो प्रक्रियामा नजाउँ। तपाईँलाई म धन्यवाद भन्छु।
एकदम धन्यवाद।
सूर्य थापा आज हामीसँग हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। उहाँसँग मिडिया काउन्सिल सम्बन्धी जो विधेयक छ त्यसको विषयमा कुरा गर्नुको सन्दर्भ दुईटा, एउटा सत्तारूढ नेकपाको उहाँ नेता भएका नाताले र सञ्चारकर्मको या पत्रकारिताको पृष्ठभूमि भएको नाताले पनि सञ्चार मन्त्री सरकारका प्रवक्ता गोकुल बाँसकोटासँग उहाँहरूको बसउठ हिजोको काम गराएका हिसाबले पनि उहाँहरूसँग नबुझिकन छलफल नगरिकन कम्तीमा पनि विधेयक आएन। विधेयकमा कमजोरी छ भने उहाँहरूले पनि स्वीकार्नुपर्छ र विधेयक सुधारिनुपर्छ। सञ्चार माध्यम पनि कम्तीमा पनि जिम्मेवार बन्नुपर्छ। राष्ट्रको चौथो अङ्ग भन्ने अनि जिम्मेवारी छोड्ने काम चाहिँ हामीले पनि गर्नु हुँदैन। सबभन्दा ठुलो कुरो मेरो आत्मानुशासन हो। आजको व्यक्ति विषय विशेष यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।